झन् मैले भनेको मोटीलाई त्यो ड्रेस नलगेर कस्तो राम्रो छ के।
मिल्दैन क्या, कम्पनीको सामान चिज मिल्दैन क्या त्यो भरे
त्यो खप्टाउन मिल्छ के।
खप्टाउने होइन क्या, त्यो खप्टाउने कुरा होइन, कम्पनीबाट
अनि नयाँ मान्छेलाई त नयाँ दिन्छ के।
बुझाउनु परेन
कसलाई?
तिनीहरूले त्यो।
त्यसको बाउको त्यो हामीलाई दिएपछि त हाम्रो प्रपर्टी हो नि हौ।
होइन नि, कम्पनीमा त्यस्तो हुँदैन क्या। तिमी फेरि धेरै बाउको साउको कुरा नगर न यार, त्यो बङ्गालीलाई टेन्सन हुन्छ फेरि बाउको कुरा गऱ्यो भने। सो गाइस होइन, कम्पनीको सामान चाहिँ लिएर जानु हुँदैन है, भरे केस हाल्छ, त्यही भएर लानु हुँदैन। 2 रुपियाँले गर्दा के भन्छ नि, के पिराउँछ भन्छ नि, त्यही हो, त्यही भएर लानु हुँदैन। माया अब त्यस्तो छ। विपन्न त राम्रो राम्रो देख्छु त यहाँ त।
म राम्रै छु त नि।
गाइस अङ्गुर खाने भए पनि छ है यहाँ।
झुन्डिरहेको छ यहाँ लुद्रुङ लुद्रुङ। अनि तुन्द्रुङ तुन्द्रुङ झुन्डेको छैन त यहाँ।
मान्छे कडा छ है यो मान्छे फेरि अलिकति।
रन्डो बाटोमा तुन्द्रुङ तुन्द्रुङ झुन्डिरहेको छ।
ए, अब चाहिँ सजिलो लाग्यो मलाई होइन। अब चाहिँ यता सुन, यहाँ हेर, कोही पनि आयो भने अब मैले त्यहाँ राखेर म दाईहरूलाई यस्तो बनाउँछु कि यत्रो किनेर क्या।
भन्नुहोस्। त्यो म त म चाहिँ त्यो क्याम्पसलाई फोन गर्न सक्छु ल।
के?
त्यो लानु मिल्छ मिल्दैन त?
मिल्दैन त्यो,
जहाँ लगे पनि मलाई हुन्छ के।
ब्यागमा हाल्नुपर्छ क्या, त्यस्तो प्लास्टिकको किसमा हालेर पनि हुन्छ त।
ब्याग चाहिँ कहाँ हाल्ने हो त?
ब्याग कहाँ हाल्ने अरे फेरि, ब्यागमा चाहिँ सामान हाल्ने भने क्या।
कहाँको ब्याग लिएर आउने अरे यत्रो सामान हाल्नलाई चाहिँ?
ब्याग कहाँको हुन्छ र?
त्यो भित्र ब्याग नै छ के, सिर्फ माथिबाट त्यो कालो प्लास्टिकले लिएको मात्रै हो, खप्टाको मात्रै हो क्या त्यहाँ।
ओके छ त,
त्यो एकै ठाउँमा एकैचोटि मिक्स गर्यो भन्नुभयो होला होइन? छैन, त्यो भित्र ब्यागै छ।
होइन त्यस्तो होइन। म कहाँ जानुपर्ने छ आज? आज एउटाको काम समाप्त भयो होइन, एउटाको काम भयो, अब अर्को अझै दुई तिनजनाको काम बाँकी छ यार,
ड्राइभर पनि सिकाएको मजाले।
सिकाइदिउँला।
कहिले घाटमा पुग्ने बेलामा कि?
भरे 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 रे होइन, तिम्रो छुट्टीको दिन
मेरो छुट्टी कहिले हुन्छ थाहा छैन।
हप्तामा एकचोटि भइहाल्छ नि तिमीहरूको छुट्टी हो के भने।
सैया सैया भैया भैया
एउटा गाना गाइदेऊ नि त लु दर्शकलाई,
तिमीलाई देखेर फिदा भए म, बाङ्गो बाङ्गो हिँड्ने गर्थे सिधा भए म।
दर्याम दर्याम होइन, गाउँ गाउँ, मैले त्यो मिलाएको
त्यति हो क्या। अब मकैबारी दराम दराम हरियो काँक्रो गऱ्यौ गऱ्यौ,
गाह्रो छ। सुन्नुभयो गाइस, उसले हरियो बारी दर्याम दर्याम पनि गाई, मकै बारी गराम गराम पनि गाई,
हरियो काँक्रो हो हरियो बारी। तिमीलाई देखेर सिधा फिदा भए म।
तर अनि दर्याम दर्याम। सही गाइस होइन, अब केटाहरूले भन्छन् कि केटी बोक्ने बित्तिकै लभ पर्यो, केटी ए विदेशमा त बिग्रेर हिँड्यो भन्छ। सुन केटा हो, मा कसम तिमीहरू मा कसम दिमागलाई ओइ तिमी नबजाउ न, तिमीहरूले दिमाग चाहिँ धेरै नचलाऊ केटा हो खाडीमा, मा कसम फेरि प्रेसरले हानेर झालाउने।
अनि केटी लिएर हिँड्दा बित्तिकै फेरि गर्लफ्रेन्ड बोयफ्रेन्ड अनि लिभिङ टुगेदरमा बस्ने हुँदैन है। सबै कसै कोही बहिनी हुन्छ, कोही के पर्ने हुन्छ होइन। त्यो भएर गलत नसोच केटा हो। एक दुईवटा शब्द जाओस् न त तिम्रो पनि। ओ भन न हौ।
के शब्द?
अनि मैले भने त्यो के सबै केटाहरूले नराम्रो सोच्छन्, तिमीले भन्नु त एउटा दुईवटा शब्द जाओस् ल।
मलाई आउँदैन यस्तो शब्द। एउटा शब्द भन्नु भने है, एउटा शब्द भने त, एउटा शब्द, एउटा शब्द भने त हौ। तपाईँले एउटा शब्द भन्नु भने होइन।
सबैजनालाई नराम्रो सोच्छन्, किन सोच्छन् भन त?
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
सुन साथी हो, त्यही भएर अनि सबैले भन्छ क्या बङ्गाली पाकिस्तानीसँग लाग्यो भने त्यसकी त आँख सबै एकै खालको हुँदैन है।
हुँदैन हुँदैन।
त्यही भएर म भन्छु
हेर्नु न,
सबैजना एकै खालको हुँदैनन्।
तपाईँलाई मैले कतिचोटि भने, मैले मेरो टिकटकमा जानु।
गर्छु क्या, लाइक गर्छु।
तपाईँले गर्नुहुन्न। कति दिन भयो यो हालेर, खोइ एक दिन भइसक्यो।
गर्छु। अनि म टिकटकै खोलेको छैन त मैले।
चुपचाप लगाएर खोलेर गर्नु नि त अनि।
ए गाना नबजाउ न हौ एकछिन यहाँ। पहिला यी लास्टै निराश भएको थिएँ, आज कम्पनी चेन्ज गरी होइन। रुम त कहाँ हो यिनीहरूको?
खोइ तिमीलाई देखेर फिदा भएँ म, बाङ्गो बाङ्गो हिँड्ने गर्थे सिधा भएँ म।
ए यहाँ हो नि त।
कहाँ यहीँ हो त्यो होइन? ठिक्क।
ए मान्छे कडा छ नि तामाङनी है फेरि। तामाङनीलाई सम्हाल्नु एकदमै गाह्रो हुन्छ गाइज है। गिद्दी हान्छ गिद्दी।
नेल कटर छ भने नेल कटर यो काट्नु पर्यो त।
गिद्दी हान्छ थाहा छ, मार्छ मान्छे। के अरे तामाङ केटी लभ गर्नुभन्दा अगाडि 10 चोटि सोच क्या केटा हो।
हो केटा हो।
तामाङनी कडा हुन्छ नि। रिस भनेको त नाकको टुप्पोमै हुँदो रहेछ नि। मैले पनि यहाँ थाहा पाएको।
तर मेरो चाहिँ छैन गाइस, म एकदम सोझी सिधा सादा।
ल कमेन्ट हान्नु होला है, यो विपना सोझो छ कि छैन भनेर।
सोझो हान्ने सब सोझो भन्ने सबैले कमेन्टमा।
बाङ्गो नभन्नु होइन। अनि विदेशमा आउनेवालालाई चाहिँ के भन्छौ तिमी भन त?
ए आउनुपर्छ, मोज मस्ती गर्नुपर्छ, बढ्ने उमेरमा 40 कटेसी रमाउनु।
40 कटेपछि रमाउनु कसरी?
धन्यवाद। आउनुहोस् अब 18 वर्षमा, 18 19 20 वर्ष कति हुन्छ तपाईँहरू त्यो बढाएर आउनुहोस्, जतिमा यहाँ विदेश आउनु सक्नुहुन्छ। अनि आइसक्नु भएपछि चाहिँ रोइला हान्नुहोस्, मोज मस्ती गर्नुहोस्, अनि त्यसपछि 40 कटेपछि चाहिँ आफ्नै स्वदेश फर्किनुहोस्, अनि त्यहाँ रमाइलो गर्नुहोस्। त्यहाँ बुढीसँग यहाँ केटीसँग।
ओए के भन्छ गाइस तपाईँहरू, सुन्नु सुन्नु है गाइस, तपाईँहरू होइन यदि विदेश आउँदै हुनुहुन्छ भने विदेश आउनुभन्दा अगाडि चाहिँ 10 चोटि सोच्नु होला है।
गर्लफ्रेन्ड बोयफ्रेन्ड।
किन भन्दा तपाईँ अलिकति केही काम जानेर मात्र आउनु होला, सिकेर मात्र आउनु होला, अलिकति आफूलाई
अनि लाटीहरू चाहिँ कहाँ जाओस् त?
सजिलो हुन्छ। किनकि यहाँ आएपछि फेरि आफूले भने जस्तो काम पाउँदैन, भने जस्तो पैसा तलब पाउँदैन है, अनि एकदमै गाह्रो हुन्छ।
मोबाइल त आएको कुरा।
अनि त्यही भएर फेरि अर्को कम्पनी चेन्ज गर्नुपर्ने हुन्छ, अनि छिटै घर जानु पनि पर्ने हुन्छ होइन, तनाव हुन्छ है। त्यही भएर काम सिकेर आउनु होला अलिकति।
बुढी हुनेलाई पो घर जमजम हुन्छ त हौ, नहुनेलाई त कहाँ हुन्छ, यहीँ बसाउँछ राख्छ नि। यो सबै कृपया काटेर हाल्नु होला, मलाई त मार्नुहुन्छ।
सकिनँ।
उयो मस्ती हो,
तर एउटा कुरा होइन, मस्ती पनि हुन्छ है, किनकि यहाँ कसैको रोकथाम त्यस्तो केही पनि हुँदैन है, छैन,
मस्ती पनि हुन्छ। अनि ताल परेमा
बिहा पनि हुन्छ।
एक दिन एक दिन फुल दिन्छ, भोलितिर भुलिदिन्छ, त्यस्तो हुन्छ।
ल सुन्नुभयो नि, एक दिन फुल दिन्छ अरे, भोलितिर भुलिदिन्छन् अरे त्यो। ला।
के चाहिँ?
अँ, तल पो हो त यार तिम्रो रुम त। उहाँ उहाँ हो नि त।
अझै तल हो। तिमीलाई देखेर।
एक दिनमा फुल दिन्छन् अरे, अर्को दिन भुलिदिन्छन् अरे होइन। यहाँ के अरे विदेशको माया दायाँ न बायाँ।
घाम छाया। विदेशको माया घाम छाया। सकेसम्म चाहिँ विदेशमा माया नलाउनुहोस् है गाइस, लाउनु हुन्न। आफ्नै बुढा आफ्नै बुढी राम्रो हुन्छन्।
जति जे भए पनि होइन, दुःख सुख जस्तो सुकै अवस्थामा भए पनि।
यहाँ सिर्फ पैसा हुनुहुन्जेल र पैसा हुनुहुन्जेल मात्रै हो विदेश काम लाग्ने भनेको, नत्र काम छैन गाइज।
अब हुनु त के भन्नुहोस् है, भन्दिनँ मैले, भनिनँ है।
कुरा सुनिहाल्नुभयो।
सबैजनाले सुनिहाल्नुभयो होइन, विदेशमा के कस्तो हुन्छ है। सुध्रिनु होला, नबिग्रिनु होला। अब एउटा म सबैजनालाई जानकारी गराउन चाहेँ, यहाँ जो केटाहरूले भन्छ नि बुढीलाई एकछिन म बिजी छु भनेर भन्छ नि, त्यो चाहिँ केटीसँग बोले हुन्छ है 100%, नभए रक्सी खान गएको हुन्छ।
होइन, रक्सी खान होइन हौ, कहाँ रक्सी खान जाँदा त फोन उठाइहाल्छ नि हौ। फोन उठाएर म यस्तो यस्तो यहाँ एकछिनपछि कल गर्छु भन्नुको मतलब चाहिँ म डेटिङ बसेर आउँछु हो।
अँ, यो चाहिँ कन्फर्मै हो है फेरि।
अब कोही कोही चाहिँ कामै हुनसक्छ, सबैलाई चाहिँ भनेको होइन।
सबैलाई त भनेको होइन कि।
अब एकचोटि एकताल फोन गरौँ होइन, त्यो अफ गरेको भए हुन्थ्यो।
सो गाइस, सबैजनालाई बाई बाई। हाम्रो यो म्यामको रुम चाहिँ नयाँ रुम आइसक्यो होइन। फेर मिलेंगे चलते चलते।
Okay, tata, bye bye guys.
Bye bye.